उत्सर्जन कटौती र हरित प्रवर्धन तपाईले गर्नुपर्नेछ। ड्रोन र युएभीका लागि स्पष्ट नियमहरू छैनन्, त्यसमा समाहित हुनुपर्नेछ। स्वतन्त्र र पारदर्शी अनुसन्धान प्रक्रिया तपाईले अनुसरण गर्नुपर्नेछ अथवा यस विधेयक मार्फत तपाईको यहाँ ठुलो भूमिका रहनेछ।
नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउने विषय सार्वजनिक वृत्तमा आउने बित्तिकै प्राय युरोपियन युनियनले लगाएको प्रतिबन्ध चाहिँ बढी केन्द्रमा हुने गर्छ। तर सभामुख महोदय, यो प्रतिबन्ध हटाउनु पर्ने आवश्यक छ। यो प्रतिबन्धको विषय पक्कै पनि सबैको चासोको विषय हो। यो ऐन पारित भइसके पछाडि, यो कानुन निर्माण भएपछि यो प्रतिबन्धलाई हटाउनको लागि अझ बल पनि पुग्ला। तर सबैभन्दा महत्त्वपूर्ण विषय, योभन्दा पनि अझ महत्त्वपूर्ण विषय चाहिँ नेपाली नागरिकहरूको यात्रा गर्दा सुरक्षित महसुस गर्ने विषय हो।
कि ऐनकै अभावमा युरोपियन युनियनले नेपाललाई कालो सूचीमा राखिरहेको हो त? होइन भने ऐन भएर पनि कार्यान्वयन गर्नको लागि व्यवस्थापकीय क्षेत्रको व्यस्तता, कमजोरी र संवेदनशील हीनताको कमी हो भन्दा के फरक पर्छ होला?
यो आकाश र एयरपोर्टलाई कसरी तपाईँको सुरक्षित गर्न सकिन्छ? अहिले वास्तवमा यस हवाई क्षेत्रको बारेमा जुन किसिमको टीका टिप्पणी भइरहेको छ, मान्छेमा, आम जनता, आम नागरिकहरूमा तपाईँको अविश्वसनीय क्षेत्रको रूपमा यो स्थापित भएको छ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
Nepal नागरिक उड्डयन प्राधिकरण विधेयक प्रस्तुत भयो। माननीय मन्त्रीजीलाई धन्यवाद। मैले सुनेको छु माननीय मन्त्रीजी धेरै डायरीहरू आफै भर्नुहुन्छ, धेरै चिन्तित हुनुहुन्छ। नागरिक उड्डयनको क्षेत्रमा उहाँको चिन्ता ठुलो छ। मातहतका कर्मचारीले एक दिन सुनाउनु भएको थियो, तत् मन्त्रालयको कुनै पनि निर्णय नगर्नुपर्ने एक निर्णय हो भन्नुहुन्छ। माननीय मन्त्रीजी प्राइम मिनिस्टर मटेरियल पनि हुनुहुन्छ, उहाँ हाम्रो नेता पनि हुनुहुन्छ। म विशेष गरी यो सौर्य एयरलाइन्सको दुर्घटनाको बारेमा उहाँको पिताजीले छोरी ज्वाइँ र नाति समेतको चाहिँ जुन घटनाको बारेमा बारम्बार हामी कहाँ एसएमएस गर्नुहुन्छ, त्यसमा माननीय मन्त्रीजीले म मन्त्री थिएन अथवा यस अगाडि कैयन ठेक्काहरू भए, एयरपोर्टहरू बने, मेरो पालामा भएको थिएन भन्ने कुनै आधार रहँदैन। तपाईँ त्यहाँ चेयरमा पुगेपछि यस अगाडिका तथ्यहरू पनि तपाईँले उजागर गर्नुपर्नेछ। म बुँदागत रूपमा यो विधेयकमा बुँदागत रूपमा म के टिप्पणीहरू अथवा सुझावहरू गर्न चाहन्छु। सुरक्षा पहिलो, कडा सुरक्षा र निरीक्षण मापदण्डहरू लागू गर्नु, यात्रु अधिकार फिर्ती ढिलाइ र गुनासोको लागि स्पष्ट नियमहरू गर्नु, अनुमति भनेको चाहिँ पाइलट, चालक दल, वायुसेवाका लागि कडाई पूर्ण अनुमति प्रक्रिया थालनी गर्नु, हवाई ट्राफिक नियन्त्रण प्रणालीको स्तर उन्नति हुनुपर्नेछ, यसमा समाहित हुनुपर्नेछ। निजी लगानीलाई प्रवर्धन गर्दै कडा नियमनको लागि तपाईँले चिन्ता गर्नुपर्नेछ। विमानस्थल र उडानभित्र बलियो सुरक्षा व्यवस्था तपाईँले यसमा अख्तियारी गर्नुपर्नेछ। एकाधिकार रोकथाम र भाडा दर, भाडाको विषयमा मान्य मन्त्रीजी आइसकेपछि धेरै कुराहरू उठेका छन्, भाडा न्यूनीकरण भएको छैन, त्यसप्रति म तपाईँको ध्यान आकृष्ट गराउन चाहन्छु। उत्सर्जन कटौती र हरित प्रवर्धन तपाईँले गर्नुपर्नेछ। ड्रोन र युएभीका लागि स्पष्ट नियमहरू छैनन्, त्यसमा समाहित हुनुपर्नेछ। स्वतन्त्र र पारदर्शी अनुसन्धान प्रक्रिया तपाईँले अनुसरण गर्नुपर्नेछ अथवा यस विधेयक मार्फत तपाईँको यहाँ ठुलो भूमिका रहनेछ। अन्तर्राष्ट्रिय उडान सम्झौतामा मेल मिलाउने हुनुपर्नेछ। यसै गरी ड्रोन उडाउने र ट्याक्सी हरित इन्धन प्रावधानका लागि तपाईँले अहिले यस विधेयकमा चाहिँ नि सुस्पष्ट कुराहरू आउनुपर्नेछ। अन्तर्राष्ट्रिय महासन्धि र क्यान सम्बन्धी फाइन्डिङलाई मेन कुरा चाहिँ यो छ, त्यसमा तपाईँले चाहिँ यसमा तारतम्यता अथवा यसको चाहिँ सिमिलरिटी चाहिँ देखिने गरेर काम गर्नुपर्नेछ। तपाईँको कार्यकाल फेरि पनि शुभ रहोस्, भ्रष्टाचार नियन्त्रण गर्नुहोस्। यस मन्त्रालय अलि खराब मन्त्रालयको रूपमा चित्रित भइरहेको छ। धन्यवाद। जय नेपाल।
नेपालमा यो नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयक अन्ततः संसदमा टेबल भई छलफलमा आएको छ। यो कार्यको लागि मन्त्रीज्यूलाई धन्यवाद, निकै सराहनीय कार्य गर्नुभएको छ। यो नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउने विषय सार्वजनिक वृत्तमा आउने बित्तिकै प्राय युरोपियन युनियनले लगाएको प्रतिबन्ध चाहिँ बढी केन्द्रमा हुने गर्छ। तर सभामुख महोदय, यो प्रतिबन्ध हटाउनु पर्ने आवश्यक छ। यो प्रतिबन्धको विषय पक्कै पनि सबैको चासोको विषय हो। यो ऐन पारित भइसके पछाडि, यो कानुन निर्माण भएपछि यो प्रतिबन्धलाई हटाउनको लागि अझ बल पनि पुग्ला। तर सबैभन्दा महत्त्वपूर्ण विषय, योभन्दा पनि अझ महत्त्वपूर्ण विषय चाहिँ नेपाली नागरिकहरूको यात्रा गर्दा सुरक्षित महसुस गर्ने विषय हो। नेपाली नागरिकहरूले हवाई यात्रामा सुरक्षा गर्दाखेरि सुरक्षित महसुस गरेका छन् कि छैनन् भन्ने कुरा, त्यो कुरा चाहिँ प्रधान विषय हो। त्यस पछाडि अन्य विषयहरू, प्रतिबन्ध हटाउने लगायतका विषयहरू हुन्। अहिले नेपालका आम नागरिकहरूले हवाई सुरक्षाका विषयमा निकै चासो दिइराखेका छन्। हवाई यात्रा गर्दाखेरि जहिले पनि एकदमै भगवान्सँग पहिला प्रार्थना गरेर अनि यात्रा गर्नुपर्ने जस्तो किसिमको परिस्थिति सिर्जना भएको छ। यो परिस्थितिलाई हल गर्नको लागि पनि, एउटा सहजता प्रदान गर्नको लागि पनि यो नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउने विधेयक जुन आएको छ, यो स्वागत योग्य छ। त्यसकारणले म यो संसदमा के कुरा अझ जोड दिएर राख्न चाहन्छु भने, युरोपियन युनियनको कालो सूचीभन्दा माथि नेपाली नागरिक र आम हवाई यात्रा गर्ने नागरिकहरूको, यात्रुहरूको सुरक्षाको खातिर चाहिँ यो विधेयक आउन आवश्यक छ। त्यसकारणले गर्दा मैले यो विषयलाई जोड दिएँ, किनभने सभामुख महोदय, जहिले पनि सार्वजनिक वृत्तमा यो नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउने भन्ने बित्तिकै ए युरोपियन युनियनको दबाबमा चाहिँ यो विषय आएको हो भन्ने किसिमको चर्चाहरू पनि कहिले कहिले सुन्ने गरिन्छ। अनि मैले यो विषयलाई अझ गहिरिएर हेरेँ, यो विषय साँच्चीकै बाहिरबाट आयातित विषय हो कि हाम्रै संसदमा उठेको विषय हो कि राज्यकै अवधारणा हो कि के हो भनेर मैले अलिकति गहिरिएर यसलाई चाहिँ अध्ययन गर्ने प्रयत्न गरेँ। यो विधेयकको सुरुमा सैद्धान्तिक अवधारणामा पनि यो कुरा थोरै खुलाएको रहेछ, मलाई खुसी लाग्यो। यो 2010 मे 25 मा चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कसँग air transport capacity enhancement project गर्ने, सञ्चालन गर्ने भनेर 70 मिलियन युएस डलर चाहिँ लोन लिएको रहेछ। अनि त्यसमा चाहिँ 10 मिलियन युएस डलर चाहिँ ग्रान्ट दिएको रहेछ यो इन्हान्समेन्ट गर्ने भनेर। अनि त्यसमा त्यही बेलादेखि चाहिँ राज्यले अवधारणा के बनाएको रहेछ भने हाम्रो यो हवाई क्षेत्रलाई चाहिँ सेवा प्रदायक र नियामक निकायमा छुट्याउनुपर्छ भनेर त्यसरी कन्सेप्ट त्यतिखेरदेखि लिएको रहेछ। र त्यसपछिकै यताका सबै योजना आयोगका किताबहरूमा, बजेटहरूमा चाहिँ यो प्राथमिकतामा यो विषयलाई राखिएको रहेछ। तर के भयो भनेदेखि हाम्रो शैली कस्तो भयो भनेदेखि कुनै ब्याङ्कसँग, एसियन डेभलपमेन्ट ब्याङ्क त एउटा नितान्त ब्याङ्क हो, कुनै ब्याङ्कसँग हामीले लोन लिन जाँदाखेरि त किन लोन लिन जाने भनेर पहिला राज्यले आफ्नो एउटा अथवा क्लाइन्टले एउटा प्रस्ताव राख्छ नि, अनि म फलानु फलानु काम गर्छु भनेर लोन लिने, त्यो पनि चान्चुने थोरै पैसा होइन, 70 मिलियन युएस डलर लोन र 10 मिलियन ग्रान्ट छ। अनि त्यो लोन लिइसके पछाडि त्यो लोनबाट नेपाली जनतालाई त त्यो लोन त नेपाली जनताकै टाउकोमा पर्यो, अनि त्यसको ब्याज पनि नेपाली जनताले तिरेको करबाटै गर्ने, अनि लोन लिएर फलानु काम गर्छु भनेर लोन लिएर आज चाहिँ 2025 भयो, अहिलेसम्म पनि केही मानिसहरू चाहिँ यो गर्नु हुँदैन, यो आयातित विषय हो भनेर यो विषयलाई अतिरञ्जित गर्न खोजिरहेका छन्। यो आपत्तिजनक विषय हो सभामुख महोदय। मैले मन्त्रीज्यूसँग यो विषय राखेँ। अब यो यसरी यो खालको हाम्रो प्रवृत्ति भयो भने कस्तो देखिन्छ भने नेपाललाई चाहिँ यस्तो किसिमको माग्न त माग्ने, कस्तो किसिमको माग्ने बनाउने भनेदेखि एउटा चाहिँ सामान्य पनि आफूले गरेको प्रमिससम्म पुरा नगर्ने किसिमको एउटा नेपाललाई यो खालको लज्जाबोध गर्ने परिस्थिति निर्माण गर्ने कार्य उपयुक्त होइन। यो मैले चाहिँ यहाँ स्ट्रेस गरेँ। अब अहिलेकै परिस्थितिमा यदि हाम्रो नागरिक उड्डयन प्राधिकरण सुरक्षित हुन्थ्यो, सही हुन्थ्यो, राम्रोसँग काम गरेको हुन्थ्यो भने यो अहिले यो छुट्याउनु पर्ने विषयहरू आउँदै आउँथेन होला। अघि भर्खर पनि कुरा उठ्यो, हाम्रो एकजना पत्रकार हुनुहुन्छ प्रकाश खतिवडा, उहाँले आफ्नो छोरी नातिनी छोरी, नाति अनि ज्वाइँ सबै चाहिँ सौर्य विमानको त्यो फ्लाइटमा चाहिँ दुर्घटनामा उहाँले गुमाउनु परेको अवस्था छ। मैले मन्त्रालयसँग प्रश्न गरेको थिएँ, यो फेरि फ्लाइटमा पेसेन्जरहरू कसरी हाल्नुभयो? अनि मलाई चाहिँ त्यो प्रश्नोत्तरमा लेखेर दिएको उत्तरमा फेरि फ्लाइट चाहिँ होइन, भ्यालिड अझै थियो, त्यो फेरि फ्लाइटको पर्मिट लिन आवश्यक नपर्ने भनेर उत्तर दिएको मैले पाएँ। मैले मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, मेन्टेनेन्समा जान लागेको फ्लाइटमा कसरी बाहिरी पेसेन्जरलाई हालियो? यदि नियमन सही हुन्थ्यो, यदि नियमन निकायले राम्रो कार्य गर्थ्यो भनेदेखि यो त्रुटि त हुन्थेन नि त। अनाहकमा एउटा चाहिँ सानो बच्चाले एकजना चाहिँ ऊर्जा मन्त्रालयमा काम गर्ने कर्मचारीले ज्यान दिनुपर्ने आवश्यकता हुन्थेन नि। त्यो नियमन कार्य त्यहीँनिर फितलो भयो। त्यस कारणले पनि नेपालमा भएका नियमन कार्यहरू एकदमै कमजोर छ, फितलो छ भन्ने कुरा त्यहीँबाट पनि देखिन्छ।
मान्य सदस्य समय सकियो।
यसलाई सुधारको लागि अब हामीले तत्कालका रूपमा चाहिँ यो विधेयकलाई छुट्याउनै पर्ने आवश्यकता देखिन्छ। आएको छ राम्रो, यद्यपि यो विधेयकमा धेरै
मान्य सदस्य समय सकियो।
यो त्रुटिहरू सच्याउनु पर्ने कुरा छ, समितिमा हामी गरि नै हाल्छौँ। तर जाँदा जाँदै म मन्त्रीज्यूसँग अघि मैले भने यो सौर्य विमानमा भएका त्रुटिहरूका विषयमा ती मानिसहरूलाई कारबाही भयो कि भएन, कहिले हुन्छ कारबाही भन्ने कुरा चाहिँ मन्त्रीज्यूले अहिले जवाबदिता दिनुहोला। अन्य विषय त अब आएको छ, समितिमा गएर व्यापक यसका सैद्धान्तिक विषयमा जो जो कन्सर्नहरू बाहिर आइरहेका छन् यसका विषयमा हामी राख्ने नै छौँ।
मान्य सदस्य समय सकियो।
हस्, धन्यवाद।
हामीले हिजो र आज करिब आजसम्म एउटै ऐनबाट सञ्चालन गरिरहेको प्राधिकरणलाई हिजो एउटा नियमित रूपमा हामीले सेवा प्रदायकको रूपमा हामीले प्रस्तुत गऱ्यौँ र आज नियामक निकायको रूपमा चाहिँ हामीले विधेयकमाथि छलफल गरिरहेका छौँ। मेरो यसमा अलग अलग गर्दा आपत्तिभन्दा पनि अलग अलग गर्दैमा सबै कुरा ठिक हुन्छ भन्नेमा चाहिँ मेरो विश्वास नरहेको हो र यसलाई एउटा भ्रष्टाचारको अखडा नहोस् भन्ने मात्रै मेरो मनसाय हो भन्ने विषय राख्न चाहन्छु। सभामुख महोदय, नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 माथिको सैद्धान्तिक छलफलमा आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। विधेयक प्रस्तुत गर्नका उद्देश्य र कारण हेर्दा आजसम्म कसरी नेपालको उड्डयन सेवालाई सञ्चालन हेर्दा आजसम्म कसरी नेपाल चलिरहेको छ भन्ने कुरा प्रश्न गर्ने ठाउँहरू प्रशस्त छन्। नेपाललाई पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप विश्वास तथा विस्तार गर्न प्रभावकारी नियमन गरी उड्डयन सेवालाई सुरक्षित, नियमित, स्तरीय, भरपर्दो र सर्वसुलभ बनाउन यो विधेयकलाई संशोधन गर्नु परेको भन्ने कुरा धेरै प्रश्नहरूको बिचमा छ। लाग्छ कि ऐनकै अभावमा युरोपियन युनियनले नेपाललाई कालो सूचीमा राखिरहेको हो त? होइन भने ऐन भएर पनि कार्यान्वयन गर्नको लागि व्यवस्थापकीय क्षेत्रको व्यस्तता, कमजोरी र संवेदनशीलहीनताको कमी हो भन्दा के फरक पर्छ होला? सभामुख महोदय, हाम्रो जस्तो पर्यटक भित्राउने एउटा दुईटा मात्र होइन, हजारौँ सम्भावनाहरू भएको हाम्रो मुलुकमा त्यसलाई सही प्रयोग, सही नियत र सही कार्यान्वयनको खाँचो भएको कुरा मेरो सोच छ। सभामुख महोदय, विधेयकको आर्थिक टिप्पणी हेर्दा नियामक निकायको रूपमा मात्र संशोधन गर्नको लागि विधेयक आएको छ। यो स्वायत्त हुनेछ भनिएको छ, तर स्वायत्त कस्तो खालके हो? सरकारको नियन्त्रणमा त हुनु पर्यो, रेखदेखमा त हुनु पर्यो, यो विषय के हो भन्ने मलाई लाग्छ। खास गरी समयको काम र माथिको आर्थिक उपार्जनका आधारहरू मानिएको छ। विधेयकमा खास गरी सेवाको इजाजत, दर्ता, सञ्चालन, खारेजी, वायुसँग सम्बन्धित जनशक्तिहरूको योग्यता निर्धारणलाई सम्पूर्णबाट चाहिँ आर्थिक उपार्जन गरेर प्राधिकरण चलाउने भन्ने कुरा छ। यो कति सम्भव छ? मेरो सुझाव छ, अन्तर्राष्ट्रिय मापदण्ड त्यहाँको प्रचलनहरूको आधारमा राष्ट्रिय मापदण्ड तयार गर्ने विषयहरूमा सारमा सकारात्मक देखिन्छ। यति हुँदाहुँदै पनि यसले गर्ने आर्थिक पक्ष कमजोर नै देखिन्छ। प्राधिकरणले वायुयान, वायु सेवा यी भन्दा पनि वायु सेवालाई मुख्य विशेषीकृत गरेर त्यहाँबाट आर्थिक उपार्जन गर्नुपर्छ भन्ने मेरो सुझाव रहन्छ। त्यसमा वायु सेवा सञ्चालनलाई मात्रै विशिष्टीकृत गरिएन भने यी दण्ड सजाय यी कुराहरूले चाहिँ सम्भव हुँदैन त्यसको प्राधिकरणलाई आर्थिक रूपमा ठेल्नलाई। त्यसैले सभामुख महोदय, प्राधिकरणको सञ्चालनमा कम निर्भर रहने हुन्छ, आर्थिक पक्षलाई यसले ध्यान दिनुपर्छ र सेवा प्रदायको धेरै गर्नुपर्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
सभामुख महोदय, संशोधन र दफावार छलफल मार्फत विधेयकलाई समृद्ध बनाउनमा मेरो सहभागिता रहनेछ। समय अनुकूल ऐन कानुनलाई संशोधन गर्दै लानु मुलुकको आवश्यकता हो भन्ने विषय राख्दै धन्यवाद। जय हिन्द।
अहिले सरकार कुहिरोमा हराएको काग जस्तो भइरहेको अवस्थामा, न गति न गन्तव्य भइरहेको अवस्थामा त्यतिखेर मान्य योगेश भट्टराईको पालामा प्रस्ताव भएको विधेयक अहिले संसदमा आइपुगेको छ। अब यो कस्तो भन्दा हिजो पनि हवाई सेवा र यो चाहिँ एकले अर्कालाई कम्प्लिमेन्ट गर्ने नै विधेयक पनि हो। फेरि कस्तो भन्दा मैले प्रतिनिधित्व गर्ने क्षेत्रको लोगो चाहिँ अहिले हाम्रो राष्ट्रिय ध्वजावाहकमा पनि छ, आकाश, श्री आकाश भैरव। त्यो क्षेत्र नै आफूले प्रतिनिधित्व पनि गर्ने भएकोले गर्दा पनि यो विधेयकसँग, यो विषयसँग चाहिँ मेरो अलि सम्बन्ध पनि छ। सभामुख महोदय, यो अहिलेसम्म यसलाई चाहिँ हामीले दुईटा पाटोमा हेर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। अहिलेसम्मको समस्या र अबको सम्भावना, होइन, यसलाई चाहिँ हामीले सापेक्षताको आधारमा हेर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। सन् 1944मा भएको त्यो अभिसन्धिमा टेकेर यो विधेयक यहाँसम्म आइपुगेको छ, तर अहिले यो एभिएसन यातायातको हिसाबले यो धेरै परिष्कृत पनि भइसकेको अवस्था छ। अब केही विषयहरू म कसरी निवेदन गर्न चाहन्छु भन्दा मैले अलिकति आर्थिक पाटोहरू पनि हेरेँ। एयरपोर्ट सञ्चालन अथवा यो प्राधिकरणले गर्ने नियामक आफ्ना विषयहरू, यसलाई हामीले सेल्फ सस्टेनिङ, होइन, नाफामूलक बनाउन पनि सक्नुपर्छ, होइन। अब जस्तै राष्ट्रको लगानी नै परेको संस्थाले के प्रतिफल दिन्छ भन्ने कुरा पनि चाहियो। सेवा दिन्छ कि अर्थमा यसले दिन्छ कि, होइन, के प्रतिफल दिन्छ र कहिलेसम्म दिन्छ भन्ने कुरा पनि हामीले हेर्न सक्नुपर्छ। अब अहिलेको अवस्थामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध विमानस्थल निर्माणको क्रममा भएको भ्रष्टाचारको छानबिन पनि त गर्न सक्नु पर्यो नि, होइन। त्यसमा के भएको, अब अहिलेसम्म उडान भर्न सकेका छैन, मान्छेहरूलाई त्यहाँ एकदम अप्ठ्यारो पनि परेको छ। र म त मन्त्रीज्यूलाई के निवेदन गर्छु भन्दा यो दुईटाको छानबिन तपाईँले गर्नै पर्छ, यो छानबिन होस् भन्ने म माग पनि राख्न चाहन्छु। पूर्व वक्ता, पूर्व पर्यटन मन्त्रीज्यूले पनि यो कुरा राखिसक्नु भएको छ, त्यहाँ यो ट्रेलर हो र मेन सिन त आउनै बाँकी छ भन्ने कुरा उहाँले राखिसक्नुभयो। अर्को कुरा म के निवेदन गर्छु भन्दा यो दुईटा विमानस्थलको, पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विषय छानबिनको रिपोर्ट नआउन्जेलसम्म निजगढ बनाउन पाइँदैन। किन भन्दाखेरि बन्ने कहिले हो कहिले, अहिले नै भूमाफिया सक्रिय भएर काठ बेच्ने र यस्ता कुराहरूमा चाहिँ बढी लागि देखिन्छ, हैन। अब अहिले मैले यो विधेयकलाई सर र सतही हिसाबले हेर्दाखेरि चाहिँ यसले प्रणालीहरू विकास गर्न खोजेको पनि देखिन्छ, हैन। अब यसमा मन्त्रीज्यूलाई म के पनि रिक्वेस्ट गर्छु भन्दा हाम्रो देशले बाटोघाटोमा लगानी गर्दाखेरि त्यो पहाडहरूमा बाटो बनाउन लाग्ने समय, हाम्रो स्रोतहरू जसरी खर्च हुन्छ, अहिलेको लागि चाहिँ यो हवाई यातायात चाहिँ हाम्रो लागि राम्रो विकल्प पनि हुनसक्छ। यसमा मैले हिजो पनि निवेदन गरेको थिएँ, रिजनल एयरपोर्टको हिसाबले हामीले कामहरू गर्न सक्यौँ भने बन्द भइरहेका बझाङका एयरपोर्ट, होइन, पहाडी जिल्लाका एयरपोर्टहरूलाई पनि त्यहाँको नागरिकलाई पनि यसले सुविधा दिन सक्छ। अब यो हवाई प्राधिकरण भएकोले गर्दाखेरि यसमा चाहिँ अघि पनि पूर्ववक्ता मान्यज्यूले हेलिकप्टरको कुराहरू ल्याउनु भयो। त्यो हेलिकप्टरको कुराहरू मलाई कस्तो लाग्छ भन्दा हामीले चाहिँ रिजनल हेलिप्याडहरू, हेलिपोर्टहरू बनाउन सक्यो भन्दै पनि त्यसले आवत जावत र सेवामा चाहिँ मद्दत गर्छ जस्तो लाग्छ मलाई। यो नियामक निकाय हुने भएकोले गर्दा यसले साहसिक खेल, मनोरञ्जनले पनि अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षण गर्ने र देशलाई ठुलो आर्थिक स्रोत प्रदान गर्न सक्ने पार्टलाई पनि हामीले हेर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा अघि आज एकदम राम्रो छलफल हाम्रो मान्य शिशिर खनाल जुन एकदम अध्ययनशील पनि हुनुहुन्छ, उहाँले पनि विषयवस्तुलाई एकदम राम्रोसँग अध्ययन गरेर आफ्ना सुझावहरू दिइसक्नु भएको छ। म अहिले अघि नै पनि निवेदन गरेँ, अहिले निराशाको बिचमा यो विधेयकहरूको छलफलले गर्दा चाहिँ पर्यटन व्यवसायदेखि लिएर हवाई यातायात व्यवसायहरूदेखि लिएर सेवाग्राहीहरूमा चाहिँ यसले उत्साह भर्न सक्नुपर्छ जस्तो पनि मलाई लाग्छ। पर्यटन व्यवसायको अनुभवमा अहिले नेपालमा एभिएसन सकिहाल्यो सभामुख महोदय।
मान्य सदस्य, समय सक्यो।
पर्यटन, म आफू पर्यटन व्यवसाय पनि थिएँ सम्मान्य सभामुख महोदय। अहिले पर्यटकहरूले के भन्छ भन्दा नेपालको एभिएसन चाहिँ सुरक्षित छैन भन्ने खालको एउटा नकारात्मक साइड पनि उहाँहरूले चाहिँ एक्सप्लोर गरिराख्नु भएको छ, होइन। त्यसलाई पनि चिर्न सक्नुपर्छ। अहिले नेपालमा पर्यटक घटेको एउटा कारण चाहिँ के भन्दा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको भनौँ न हवाई त्यो चाहिँ सुरक्षित छैन भन्नेलाई पनि हामीले चिर्न पर्नेछ। अन्त्यमा सम्मान्य सभामुख महोदय, धेरै लामो कुरा छैन, नियामक निकायले चाहिँ उडिरहेको प्लेनबाट चक्का कसरी नझर्ने भनेर चाहिँ हेर्न सक्नु पर्यो क्या। अब त्यो लेभलको चाहिँ हाम्रो गैर जिम्मेवारीपूर्ण कामहरू भइरहेछ। यति कुराहरू निवेदन गरेर विधेयकको सफलताको कामना। नेपालको जय होस्।
मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बद्री पाण्डे नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ र प्रस्ताव प्रस्तुत गर्नुभएकोमा माननीय मन्त्रीज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। किनभनेदेखि अहिलेको परिप्रेक्ष्यमा जुन हाम्रो अहिले हवाई सेवाको बारेमा विभिन्न किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा टीका टिप्पणी भइरहेको छ, सबभन्दा बढी हुन त आर्थिक दृष्टिकोणले पनि, सामाजिक दृष्टिकोणले पनि र मुलुकलाई समृद्ध बनाउने दृष्टिकोणले पनि यो क्षेत्र सुरक्षित हुन आवश्यक छ। तर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हवाई क्षेत्र नेपालको नागरिक उड्डयन र हवाई सेवा जुन छ त्यो तपाईँको अति दुर्घटनाग्रस्त क्षेत्र भएको कारणले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बदनाम भइरहेको छ। प्रत्येक वर्ष तपाईँको एउटा र दुईटा तपाईँको घटना हुने गरिरहेको छ। त्यसको भौगोलिक कारण पनि हुन सक्दछ र व्यवस्थापनको कारण पनि हुन सक्दछ र कर्मचारीहरूको लापरवाहीको कारण पनि हुन सक्दछ, आन्तरिक धेरै कारण हुन सक्दछ। तर पनि यो सबै कुराहरूलाई ध्यानमा राखेर मान्य मन्त्रीजीले जुन विधेयक ल्याउनु भएको छ सुधार गर्नको लागि यो आकाश र एयरपोर्टलाई कसरी तपाईँको सुरक्षित गर्न सकिन्छ, अहिले वास्तवमा यस हवाई क्षेत्रको बारेमा जुन किसिमको टीका टिप्पणी भइरहेको छ, मान्छेमा आम जनता आम नागरिकहरूमा तपाईँको अविश्वसनीय क्षेत्रको रूपमा यो स्थापित भएको छ, त्यसलाई कसरी व्यवस्थित पार्ने भन्ने कुरोको लागि नै यो विधेयक आएको छ। र यो विधेयकमा मलाई लाग्दछ नेपालको आकाश हवाई उडानका लागि सुरक्षित छ भन्ने सन्देश दिनको लागि पनि यो विधेयक आएको हुनुपर्दछ र त्यसै गरी नेपाललाई पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न पनि यो विधेयकले मद्दत गर्दछ जस्तो भन्ने मलाई लाग्दछ। र सामान्य सभामुख महोदय, आधा वास्तवमा अन्तर्राष्ट्रिय मापदण्डको अनुसार यो हवाई क्षेत्र तपाईँको सञ्चालन भइरहेको छैन र त्यो पनि गर्न आवश्यक छ। र अर्को कुरा, वास्तवमा नेपालमा नागरिक उड्डयन प्राधिकरणले नियामकको मात्र काम गर्ने हुँदा नाम संशोधन गरी नेपाल नागरिक उड्डयन नियामक प्राधिकरण मात्र राख्न उचित हुन्छ कि भन्ने पनि मलाई लागिरहेको छ। र त्यसै कारण प्राधिकरण स्वतन्त्र र स्वायत्त निकाय हुने हुँदा सञ्चालक समितिमा मन्त्रीज्यू अध्यक्ष रहने व्यवस्था रहँदै आएको छ। त्यसलाई मान्य मन्त्रीज्यूको अन्डरमा त मन्त्रालय छँदैछ, त्यो मन्त्रीजीले मान्य मन्त्रीज्यूको सट्टा अर्को कुनै विज्ञलाई या अथवा मन्त्रालयको अन्य कर्मचारीलाई व्यवस्था राख्ने कि र अध्यक्षको पद रिक्त हुँदाको अवस्थामा अर्को अध्यक्ष नियुक्त नभएसम्मका लागि मन्त्रालयले प्रतिनिधित्व गर्ने सदस्यलाई कार्यवाहक अध्यक्षको रूपमा काम गर्ने व्यवस्था राख्ने कि भन्ने जस्तो पनि मलाई लागिरहेको छ। र बढीमा 5 वर्षको व्यवस्था स्वचारिता बढाउँछ, त्यसकारण प्रत्येक 10 वर्षमा इजाजत वा प्रमाणपत्र नवीकरणको व्यवस्था गर्ने कि भन्ने जस्तो पनि मलाई लागिरहेको छ। र यो सब पटक पटक हवाई दुर्घटना हुँदै आएको, जसको कारणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जुन बदनाम भएको छ, यो कसरी तपाईँको यसमा सुधार हुनुहुन्छ? हुन त धेरै पहिलेदेखि विधेयक आएको छैन, अहिले पनि हाम्रो अगाडि 26-27वटा तपाईँको विधेयकहरू लाइनमा छ र विचाराधीन अवस्थामा छ र अहिले सरकारको तर्फबाट पनि विभिन्न विधेयकहरू टाइम टाइममा आइरहेको छ र आज यो विधेयक आएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो विधेयक ल्याएकोमा मान्य मन्त्रीज्यूप्रति आभार व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।